गणतन्त्रका मुद्दामा एकजुट हुने दलहरूको प्रतिबद्धता, हिंसात्मक प्रदर्शनको मुख्य जिम्मेवार पूर्व राजा शाह भएको निष्कर्ष। अध्यादेश मार्फत ल्याइएका कानून संकटमा, प्रतिस्थापन विधेयक राति 12 बजेसम्ममा राष्ट्रपतिबाट प्रमाणीकरण नभए कानून निष्क्रिय हुने। राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री राणा सहित 11 जनालाई राज्य विरुद्ध कसुरमा 5 दिन म्याद थप। राजावादीको आन्दोलन नेतृत्व अब जगमान गुरुङले गर्ने। अमेरिकाले बढाएको कर विरुद्ध चीन, जापान र दक्षिण कोरियाबीच व्यापार बढाउने सहमति। अमेरिकी नीतिका कारण जापान र चीन नजिकिँदै। समयमा ए डिभिजन लिग गर्न नसकेको भन्दै आलोचित एन्फा 1 अर्ब 56 करोडको बजेट ल्याउने गृहकार्यमा खेलाडीले भने घोषित पुरस्कार अझै पाउन सकेनन्। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
गणतन्त्र पक्षधर राजनीतिक दलहरूले तीनकुने र आसपास क्षेत्रमा शुक्रबार भएको तोडफोड, आगजनी र लुटपाट घटनामा मुख्य जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह रहेको निष्कर्ष निकालेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था उल्टाउने भूमिका निर्वाह गरिरहेको राजनीतिक दलहरूको निचोड रहेको छ। हिजो सिंहदरबारमा बसेको 12 दलको बैठकले पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा कटौती गर्न र गतिविधिमा निगरानी बढाउन सरकारलाई आग्रह गरेको छ। पूर्व राजाको सुरक्षार्थ खटिएको प्रहरीको टिम भने दलहरूको बैठक अघि नै गृह मन्त्रालयले परिवर्तन गरिसकेको छ। अन्य सेवा सुविधा पनि क्रमशः कटौती गर्दै लैजानुपर्ने विषयमा पनि उनीहरूले छलफल गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बसेको बैठकमा कंग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी, जसपा, जसपा नेपाल, लोसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा, नेसपा नयाँ शक्ति र नेकपा सहभागी थिए। बैठकमा सबै राजनीतिक दलले आफ्ना मतान्तर बिर्सदै संविधान र लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको रक्षामा एकजुट हुने प्रतिबद्धता प्रकट गरेको गृहमन्त्री रमेश लेखकले बताउनुभयो। शुक्रबारको घटना राजनीतिक नभएर आपराधिक भएको निष्कर्ष पनि बैठकले निकालेको गृहमन्त्री लेखकले जानकारी दिनुभयो। पूर्व राजा ज्ञानेन्द्रले अराजनीतिक र उदण्ड पृष्ठभूमिका दुर्गा प्रसाईलाई राजावादी प्रदर्शनको कमान्डर बनाए लगत्तै कडा निगरानी गर्न नसक्दा तीनकुने क्षेत्रमा धनजनको क्षति हुन पुगेको नेताहरूको भनाइ थियो।
सरकारले 5 अध्यादेश मार्फत ल्याएका कानून आजदेखि निष्क्रिय हुने जोखिम बढेको छ। राष्ट्रिय सभामा विपक्षी दलहरूले विभिन्न माग राखी अवरोध गरेकाले अध्यादेश प्रतिस्थापन विधेयक पारित हुन नसक्दा ती कानून संकटमा परेका हुन्। अध्यादेश प्रतिस्थापन विधेयक आज राति 12 बजेभित्र राष्ट्रपतिबाट प्रमाणीकरण गरिसक्नु पर्ने बाध्यता छ। संविधानमा अध्यादेश जारी भएपछि संघीय संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित भइसक्नुपर्ने व्यवस्था छ। गत माघ 18 देखि संसदको हिउँदे अधिवेशन सुरु भएको थियो। चैत 18 सोमबारसम्म विधेयक पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण नभए ती कानून स्वतः निष्क्रिय हुनेछन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक, निजीकरण पहिलो संशोधन विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेका छन्। राष्ट्रिय सभामा संशोधन सहित दफावार छलफल गरी निर्णयार्थ प्रस्तुत गर्ने चरण बाँकी छन्। यी पाँचवटै अध्यादेशमा परेका संशोधन र दफामाथि छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी चलिरहेको थियो। यही बेला सरकारले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि प्रतिपक्षले प्रधानमन्त्रीको जवाफ माग्दै चैत 13 गतेदेखि संसदका दुवै सदन अवरुद्ध गर्दै आएको छ। घिसिङलाई बर्खास्त गरेको सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ दिनुपर्ने र अध्यादेशमा आफूहरूले राखेका कतिपय संशोधन स्वीकार गर्नुपर्ने प्रतिपक्षी दलहरूको माग छ। प्रतिपक्षको अवरोधबीच राष्ट्रिय सभाको बैठक नचलाउने र विधेयक अगाडि नबढाउने अडान अध्यक्ष नारायण प्रसाद दाहालले राखेपछि कानूनी सङ्कटमा परेको सत्तापक्षको आरोप छ।
राजावादीको शुक्रबारको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित 41 जना विरुद्ध जिल्ला अदालत काठमाडौँले 5 दिनको म्याद थप गरेको छ। हिजो म्याद थपेर उनीहरू विरुद्ध राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र सङ्गठित अपराध सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराका अनुसार राणा र मिश्रसहित 11 जनालाई राज्य विरुद्धको कसुरसहित आपराधिक उपद्रव र सङ्गठित अपराध सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान हुनेछ। उनीहरू बाहेक दुर्गा प्रसाईका सहयोगी लमजुङका मणिन्द्र राज भण्डारी, रूपेन्देहीका गोपाल मल्ल, जुम्लाका हरिहर चौलागाई, रामकुमार धिमाल, सुनसरीका सन्तोष काठमाडौँका पशुपति खड्का, तनहुँका विष्णु पराजुली, झापाका पुष्कर खतिवडा र गोपीकृष्ण खड्का विरुद्ध उक्त कसुरमा अनुसन्धान अघि बढाइएको छ। सुर्खेतका भविन्द्र विशी, धादिङका आशिष तामाङ, गुल्मीका लीला राणा, सिन्धुलीकी चित्रमाया बस्नेत र सस्मिता बरालमाथि पनि अनुसन्धान हुनेछ। बझाङका निराजन गिरी, दोलखाका प्रेत बहादुर, कालीकोटका मनिष कुमार शाहीमाथि पनि अनुसन्धानका लागि म्याद थप भएको हो। हिंसात्मक प्रदर्शनमा संलग्न मध्ये 112 जनालाई प्रहरीले पक्राउ गरे पनि स्वागत नेपाल लगायत 81 जनालाई सामान्य सोधपुछपछि प्रहरीले हाजिरी जमानीमा छाडेको छ। तिनकुनेमा राजावादीले गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा 2 जनाको ज्यान गएको थियो भने 55 प्रहरी, 22 सशस्त्र प्रहरी र 52 जना प्रदर्शनकारीसहित 129 जना घाइते भएका थिए। घाइतेमध्ये 6 प्रहरी, 1 सशस्त्र प्रहरी र 17 प्रदर्शनकारी उपचाररत रहेका छन्। कार्यक्रमका आयोजकले उपस्थित समर्थक एवं भिडलाई उत्तेजित बनाई संघीय संसद भवन वरिपरि रहेको निषेधित क्षेत्र तोड्न खोज्दा प्रदर्शनले हिंसाको रूप लिएको प्रहरीले जनाएको छ।
काठमाडौँको तिनकुने क्षेत्रमा शुक्रबार राजावादीको हिंसात्मक हरकतबाट धनजन क्षति हुनुको कारण राज्यको कमजोर सुरक्षा प्रणाली देखिएको छ। राजावादीले आयोजना गरेको प्रदर्शनको वस्तुस्थिति आकलन गर्न र पर्याप्त सतर्कता अपनाउन नसकिएको आन्तरिक समीक्षा गृह मन्त्रालय स्वयंले पनि गरेको छ। तिनकुनेमा घटनामा गुप्तचर प्रणाली अत्यन्तै कमजोर देखिएको र आन्दोलनकारीको कमान्ड सम्हाल्ने पात्रको प्रवृत्ति एवं रणनीति बुझेर गृह प्रशासनले समयमै निगरानी गर्न नसकेको सुरक्षाविदहरू बताउँछन्। अराजनीतिक र उद्दण्ड स्वभावका दुर्गा प्रसाईको कमान्डमा प्रदर्शन हुँदा हिंसात्मक बन्न सक्ने अनुमान सरकारले गर्न नसकेको राजनीतिक दलका नेताहरूको पनि भनाइ छ। दुईजनाको ज्यान जानुका साथै निजी तथा सार्वजनिक संरचना तथा सवारी साधनमा तोडफोड, लुटपाट र आगजनी गरिएको विषयमा छानबिन गर्न अधिकार सम्पन्न आयोग बनाउन सरकारले तत्परता भने देखाएको छैन। हिंसात्मक घटना गराउने शक्तिको मुख्य स्रोत र क्षति यकिन गर्न न्यायिक छानबिन आयोग बनाउनु पर्ने आवाज मानव अधिकार आयोग र नागरिक तहबाट उठिरहेको छ। मूलधारका राजनीतिक दलहरूले आयोग गठनमा भन्दा पनि फौजदारी न्याय प्रशासन अनुसार दोषीमाथि कारवाहीको माग मात्रै उठाएका छन्। संसदमा पनि आयोग गठनको मागले प्राथमिकता पाएको छैन। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएपछि प्रतिपक्षी दलले प्रधानमन्त्रीको जवाफ माग्दै संसद अवरोध गरिरहेका छन्।
काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भएका हुलदङ्गाका कारण बिमितको धन सम्पत्तिमा भएको क्षतिबाट परेको बीमा दाबी छिटो फर्स्यौट गर्न नेपाल बीमा प्राधिकरणले निर्देशन दिएको छ। काठमाडौँ उपत्यकामा चैत 15मा भएको हुलदङ्गाका कारण भएको क्षतिको विवरण एक्सेल स्प्रेडसिट ढाँचामा साप्ताहिक रूपमा प्रत्येक साताको बुधबार प्राधिकरणमा पेश गर्न पनि सबै निर्जीवन बीमा कम्पनी र निर्जीवन लघु बीमा कम्पनीलाई निर्देशन दिएको प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले बताउनुभयो। राजावादी प्रदर्शनकारीले गत शुक्रबार तिनकुने, कोटेश्वर लगायत क्षेत्रमा गरेको तोडफोड र आगजनीबाट करोडौं रुपियाँ बराबरको क्षति पुगेको जनाइएको छ। यद्यपि यकिन विवरण आइ नसके पनि केन्द्रीय सुरक्षा समिति बैठकमा प्रहरी महानिरीक्षक दीपक थापाले करोडौंको क्षति भएको ब्रिफिङ गृहमन्त्री रमेश लेखक समक्ष गरेको स्रोतले बताएको छ। प्रदर्शनकारीले तिनकुने क्षेत्रमा निजी कार्यालय सञ्चालन भएका घर, नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालय, भाट भटेनी लगायतमा सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड र आगजनी गरेका थिए। एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले भने ऋणका लागि धितोमा राखेका बाहेक निजी घर तथा व्यवसाय बीमा गर्ने प्रचलन हामी कहाँ छैन। यसकारण धेरै रकमको क्षति भए पनि बीमा दाबी निकै कम आउने सम्भावना छ। हुलदङ्गामा भएको क्षति बापत परेको बीमा दाबीबारे तथ्याङ्क सङ्कलन सुरु भएकाले आउँदो बुधबारदेखि साप्ताहिक रूपमा सार्वजनिक गरिने प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अखिल नेपाल फुटबल संघ एन्फाले 1 अर्ब 56 करोडको बजेट वार्षिक साधारण सभामा लैजाने भएको छ। पछिल्लो समय नयाँ कार्यक्रम ल्याउन नसकेको भनेर आलोचनाको तारो बनेको एन्फाले महत्वाकांक्षी बजेट साधारण सभामा पेश गर्न लागेको हो। बजेटको आकार यत्रो छ कि नेपाली खेलकुदको पूर्वाधारका लागि सरकारले छुट्याएको रकम बराबर हुन आउँछ। खेलकुद पूर्वाधारतर्फ 1 अर्ब 30 करोड विनियोजन गरेको सरकारले चालु आर्थिक वर्षमा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड रुपियाँ बजेट छुट्याएको छ। एन्फाले प्रस्तुत गरेको बजेट साधारण सभा र प्रतियोगिताहरू आयोजना गर्नका लागि हो। शीर्ष डिभिजनको लिग नियमित आयोजना गर्न नसकेको एन्फाको वार्षिक बजेट भने ठूलो आकारको छ। साथै खेलाडीले पाउनुपर्ने पुरस्कार रकम समेत पाउन सकेका छैनन्।
एन्फामा पंकज विक्रम नेमुवाङ नेतृत्वको टिम निर्वाचित भएको 3 वर्ष पूरा भएको छ। यस बीचमा एन्फाको विशेष साधारण सभा 2 र नियमित साधारण सभा 2 गरी 4वटा सभा भएको छ। एन्फाको अर्को विशेष साधारण सभा आगामी वैशाख 26 गते गर्ने भनिएको छ। एन्फाले वार्षिक साधारण सभाको लागि 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। एन्फाले नयाँ आर्थिक वर्षको लागि 1 अर्ब 56 करोडको बजेट साधारण सभामा लग्ने जनाएको छ। यो कुनै पनि संघले निकालेको अहिलेसम्मको ठूलो महत्वाकांक्षी बजेट हो। तर महत्वाकांक्षी हुँदाहुँदै पनि यो कार्यान्वयन हुनेमा शंका छ, किनभने एन्फाले शीर्ष डिभिजन लीग नगरेकै 22 महिना भइसकेको छ। एन्फाको बचाउ गर्दै प्रवक्ता सुरेश शाह यसो भन्छन्।
हामीले फिफा एएफसीबाट चाहिँ पाउने चाहिँ वार्षिक अनुदान भनौँ, मुख्य स्रोत चाहिँ त्यही नै हो। त्योसँग जोडिएको अर्को विषय चाहिँ के हो भने हामीले जुन फुटबल टुर्नामेन्टहरू गर्छौँ, टिकटहरूबाट आउने पैसाहरू छ, नेपाल सरकारबाट आउने अनुदानहरू, यो अनुदानहरू गरेर सम्पूर्ण बजेट चाहिँ यो हो। र अन्य चाहिँ हाम्रो आम्दानी भनेको त्यही टिकटिङ भयो, यो टुर्नामेन्टहरू हुने यही कुराहरूबाट मात्रै हो। डोमेस्टिक आम्दानी चाहिँ त बाहिरको चाहिँ सहयोग के हो भन्दाखेरि फिफा र एएफसीको सहयोग हो। हामीले आउने शीर्षक अन्तर्गत इन्फ्रास्ट्रक्चरको जुन एउटा साइकल हाम्रो जुन 4 वर्षको हुन्छ, यो पछिल्लो समय चाहिँ के हो भने हाम्रो अहिले इन्फ्रास्ट्रक्चरमा त्यो बजेट विनियोजन गरेको थियौँ, यो कार्यान्वयनमा चाहिँ यो वर्ष गएको छ। अब त्यो बजेटको हिसाबले प्लानिङ गरेकोले त्यो पैसा चाहिँ बढेको हो। अहिले हामीले एउटा ग्रान्ट अन्तर्गत चाहिँ राष्ट्रिय लिगहरू अन्य जुन टुर्नामेन्टहरू छ त्यो पनि एकै ठाउँ जोडिएको कारणले त्यो बजेट बढेको देखिएको हो।
शीर्ष डिभिजन लीग गत 2079-80मा भएपछि हुन सकेको छैन। हाल बी डिभिजन लीग भइरहेको छ। एन्फाले 2 वर्षपछि गत भदौमा एन्फा महिला लीग आयोजना गर्यो। 2078को चैतमा चितवनमा भएको लीगपछि पहिलो पटक महिला लीग भएको हो। महिला लीगलाई पनि वार्षिक कार्यक्रममा समावेश गरेर एन्फाले बजेट ल्यायो। तर सकिसकेको कार्यक्रमको पनि पुरस्कार राशि नपाएको लीग विजेता एपीएफ क्लबका प्रशिक्षक जीवेश पाण्डे सुनाउँछन्।
त्यतिखेरको अहिलेसम्म पाइसकेको छैन, तर यो दिने भन्ने चाहिँ अस्ति यो कार्य समितिबाट चाहिँ अनुमोदन गर्ने भनेर चाहिँ बुझेको छौँ हामीले होइन। पुरस्कार चाहिँ हामीले पाइसकेको छैन। त्यो उहाँहरूको बजेटहरू हो डिफ्रेन्ट, अब धेरै धेरै टुर्नामेन्ट्सहरूदेखि लिएर नेसनल इन्टरनेसनल पार्टिसिपेसनहरूको देखि होला होइन। तर अब त्योभन्दा पनि हामीले चाहिँ अब त्यो त पहिलाकै हो हामीले पाउनु पर्ने होइन। अहिलेसम्म पनि यो त भर्खरको मात्र हो। लास्ट टाइमको हामी अब भनौँ न विनर भएर चाहिँ लिगको पनि हामीले पाइसकेका छैनौँ। अब त्यो चाहिँ हिजोकै कार्य समितिको बैठकले चाहिँ पारित गरेको छ भन्नेसम्म चाहिँ बुझेको छु मैले। राम्रोसँगले ट्रान्सपेरेन्सी रूपमा सबैलाई समेटेर अब जस्तै पुरस्कारहरू वितरण गर्ने कुरामा राम्रोसँग सबैलाई दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्र।
खेलकुदका अन्य संघहरूले आफ्नो वार्षिक क्यालेन्डर अनुसार प्रतियोगिताहरू आयोजना गर्ने गर्छन्। नेपाल क्रिकेट संघ क्यानले गत फागुन 25मा वर्ष 2025 को क्यालेन्डर सार्वजनिक गर्यो। नेपाल भलिबल संघले पनि आफ्नो तालिका अनुसार प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। तर नेपालमा फुटबलको उचित क्यालेन्डर छैन। घरेलु लीगहरू समयमै नहुँदा खेलाडीहरू पलायन हुने अवस्था छ। फुटबलर विराज महर्जन भन्छन्,
सबै कुराहरू उहाँहरूले समेटेर बजेट चाहिँ घोषणा गर्नु भएको छ। त्यो अनुरूप उहाँहरूले सबै ठाउँमा चाहिँ लगानी गर्ने हो, खेलाडीको हकहितको लागि, अब एउटा फुटबल बेटरमेन्टको लागि उहाँहरूले लगानी गर्ने भने चाहिँ एकदमै राम्रो कुरा हो। तर उहाँहरूले अब अनावश्यक कुरामा खर्च गर्ने हो अथवा जुन कि अब लगानी गर्ने बापत पनि त्यसको फ्रुटफुल भएन भने चाहिँ त्यो चाहिँ एकदमै नराम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ जुन किसिमले उहाँहरूले अब बैठकमा जुन बजेट पेस गर्नुभएको छ त्यसमा चाहिँ अब हरेक खेल र खेलाडीको लागि चाहिँ लगानी गर्ने भन्ने कुराहरू ल्याउनु भएको छ। त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
एन्फाको बजेट भनेको आफ्नो आन्तरिक स्रोतको बजेट भन्दा पनि यो एएफसी र फिफाले प्रदान गरेको आर्थिक सहयोग हो। अनुदानहरू एएफसी र फिफाबाट प्राप्त हुन्छ। त्यसैको आधारमा बनाइएको बजेट हो। फिफा र एएफसीले आफ्नो सदस्य राष्ट्रहरूलाई दिने रकमलाई एन्फाले आफ्नो बजेटको रूपमा प्रस्तुत गरेको हो। फुटबल जानकार प्रकाश तिमल सिन्हाले भने,
एन्फाले आफ्नो रिसोर्सबाट हामी चाहिँ यति वार्षिक रूपमा आम्दानी गर्छौँ अनि यति फुटबलको लागि खर्च गरौँ भने चाहिँ साँच्चै हो एन्फाले काम गरेको भन्ने अर्थ लाग्थ्यो। यो चाहिँ के हो भने खालि व्यवस्थापनको कुरा मात्रै हो। फिफा र एएफसीले दिने बजेटलाई तपाईँ कसरी युज गर्नुहुन्छ, जुन जुन प्रोग्रामलाई तपाईँलाई दिएको बजेट प्रोपरली तपाईँले प्रयोग गर्नुहुन्छ गर्नुहुन्न भन्ने बरु त्यो चाहिँ चुनौती हुनसक्छ। जब एन्फाले आफ्नै रिसोर्सेस खडा गरेर अनि आफ्नो प्रोग्राम बनाउँछ, यो 1 अरब 56 करोड भनिएको छ, यसमा चाहिँ आफ्नो आन्तरिक रिसोर्सबाट चाहिँ हामी अर्को 1 अरब थपेर काम गर्छौँ, 50 लाख थपेर या 1 करोड थपेर काम गर्छौँ भन्यो भने चाहिँ बल्ल एन्फाले काम गरेको भन्ने अर्थ लाग्न सक्छ। यो चाहिँ सबै रिसोर्स अन्तर्राष्ट्रिय सहयोगबाट आउने चिजलाई चाहिँ एन्फाले आफ्नो कार्यक्रममा समावेश गरिएको। हामीले के चाहिँ हेर्नुपर्ने हुन्छ भने यो कार्यक्रम तय गरेको अनुसार हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। मलाई लाग्छ एन्फाले धेरै कार्यक्रमहरू आफैले योजना गरेको प्रोग्रामहरू साधारण सभाबाट पास गरेको बजेटलाई पनि त्यो इम्प्लिमेन्ट गरेको चाहिँ कार्यान्वयनको तहमा पुग्दाखेरि चाहिँ एन्फा धेरै ठाउँमा चुकेको छ भन्ने मलाई लाग्छ।
एन्फाले 1 अर्ब भन्दा बढीको बजेट पेश गर्नु राम्रो हो, किनभने नेपाल प्रिमियर लिग एनपीएलमा पनि 100 करोड भन्दा बढीको लक्ष्य राख्दा त्यो अस्वाभाविक जस्तो लागेको थियो। तर पछि त्यो भन्दा बढी कारोबार एनपीएलमा भयो। तर त्यसमा फ्रेन्चाइज क्लबहरूको सहभागिता र लगानी पनि महत्वपूर्ण रह्यो। एन्फा एक्लैले यति ठूलो बजेट ल्याउनु सकारात्मक हो, तर हेर्न बाँकी एन्फाले आफ्नो कार्यक्रम कसरी सञ्चालन गर्छ।
आगामी दिनमा रोकिएका लिगहरू सञ्चालन हुन्छन् कि हुँदैनन्? ग्रासरुटमा कसरी कार्यक्रम गर्छ? महिला फ्रेन्चाइज लिग गर्छु भनेर एन्फाले घोषणा गरेको छ, त्यो के हुन्छ भन्ने बारे प्रश्न चिन्हको घेरामा रहेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
सहकारी ठगी लगायतको आरोप लागेका रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापतिको जिम्मेवारीमा फर्किनु भएको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारका अनुसार आज केन्द्रीय समितिको बैठक लामिछानेको अध्यक्षतामा बस्नेछ। आजको पहिलो बैठकमा कार्यवाहक सभापतिबाट धन्यवाद ज्ञापन र पार्टी सभापतिको अध्यक्षतामा दोस्रो बैठक बस्ने उहाँले बताउनुभयो। बैठकमा पार्टी र पछिल्लो राजनीतिक गतिविधि, सदनको काम कारबाही तथा सदस्यहरूबाट आफ्नो संक्षिप्त रिपोर्टिङ हुने जनाइएको छ। आफू विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि गत पुस 8 गते लामिछानेले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डोलप्रसाद अर्याललाई दिनुभएको थियो। लामिछाने विभिन्न अदालतमा धरोटी बुझाएर छुट्नु भएको छ।
नेपालमा सम्पत्ति शुद्धिकरण लगायत वित्तीय अपराधसँग सम्बन्धित गतिविधि उल्लेख्य मात्रामा बढेको पाइएको छ। फाइनेन्सियल इन्टेलिजेन्स युनिट FIU नेपालले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनले अघिल्लो वर्षको तुलनामा गत वर्ष नेपालमा शंकास्पद कारोबारको उजुरी करिब 24% बढेको देखाएको हो। यस अवधिमा सरोकारवाला निकायले अनिवार्य रूपमा FIUमा गर्नुपर्ने रिपोर्टिङ थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्ट TTR को संख्या घट्दा पनि शंकास्पद कारोबारको उजुरी बढ्नुले वित्तीय अपराधसँग सम्बन्धित गतिविधि पनि बढेको पुष्टि हुने जानकार बताउँछन्। मुलुकका सबै क्षेत्रमा सुशासनको समस्या रहेकाले आर्थिक गतिविधि बढेसँगै वित्तीय अपराध सम्बन्धी उजुरी पनि बढेको हुन सक्ने उनीहरूको भनाइ छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा 5335 वटा शंकास्पद कारोबारका उजुरी प्राप्त भएका थिए। आर्थिक वर्ष 2080-81मा आइपुग्दा यो संख्या बढेर 7338मा पुगेको छ। बीमा कम्पनी, धितोपत्र कारोबार गर्ने कम्पनी र अन्यबाट पनि शंकास्पद कारोबारको उजुरी आउने क्रम बढे पनि सहकारी क्षेत्रबाट आउने यस्तो उजुरीको संख्या खासै वृद्धि हुन सकेको छैन। समस्यामा रहेको सहकारी क्षेत्रबाट 2080-81मा 8वटा मात्र उजुरी प्राप्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निर्माण 15 दिनदेखि ठप्प छ। निर्माणको काम अन्तिम चरणमा रहेका बेला स्थानीयको अवरोधले काम ठप्प बनेको हो। स्थानीयले पुरानै माग दोहोर्याउँदा काम रोकिएका छन्। स्थानीयले पुरा भइसकेका माग व्यवस्थित गर्नुपर्ने भन्दै यही चैत 3 देखि काम गर्न दिएका छैनन्। अहिले काठमाडौँ र धादिङ दुवैतर्फ काम रोकिएको छ। निर्माण अन्तिम चरणमा पुगेका बेला काम अवरुद्ध हुँदा परियोजना सम्पन्न हुने समय अनिश्चित बन्दै गएको छ। काम रोकिएको 2 साता बित्दा पनि न यसको समाधानमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तदारुकता देखाएको छ, न सडक विभागले नै। पटक पटक स्थानीयले निर्माणमा अवरोध गर्दा पनि मन्त्रालयले तत्कालको समाधानका लागि पहल गर्ने गरेको पाइएको छैन। यसअघि पनि महिना दिनसम्म काम रोकिँदा सम्बद्ध निकाय उदासीन बनेको थियो। अहिले बन्द भएकै दिनको ठेक्का लिने निकायले हिसाब किताब गरे सरकारले 15 दिनसम्मको हिसाब गर्दा 7 करोड 50 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ। अझै समस्या समाधान गरेर निर्माणको काम थाल्न नसके सरकारले निर्माण व्यवसायलाई ठूलो रकम तिर्नुपर्ने जोखिम रहेको पूर्व सचिव अर्जुन जङ थापाले बताउनुभयो। छिटो छिटो आयोजना प्रमुख फेरिरहँदा पनि तत्काल आयोजनामा देखिने समस्या समाधान गर्न कठिन हुने गरेको थापाको भनाइ छ। अहिले आयोजना प्रमुख विहीन छ। सूर्य विनायक धुलीखेल सडक आयोजनामा आयोजना प्रमुख ज्ञानेन्द्र कुमार झाको सरुवा भएपछि नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजना प्रमुख विहीन बनेको हो। समस्या समाधान गर्न आयोजना लागिरहे पनि स्थानीयले आफ्नो अडान नछाडेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका सिनियर डिभिजनल इन्जिनियर सञ्जय पन्थीले बताउनुभयो। उहाँले भन्नुभयो, वार्ताका लागि पत्र पठाएर बोलाए पनि स्थानीय आएका छैनन्। स्थानीयका माग पूरा गर्ने सम्बन्धमा आयोजनाले विभागमा पठाइसकेको छ। आउँदो 2082 असोजभित्र सुरुङ मार्ग सञ्चालनमा ल्याउने गरी काम भइरहेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले वस्तु आयातमा कडाई गरेसँगै दक्षिण कोरिया, चीन र जापानले आपसी व्यापारलाई बढावा दिने गरी अघि बढेका छन्। दक्षिण कोरियामा भएको तीन मुलुकका मन्त्रीस्तरीय वार्तामा व्यापार कर नलाग्ने गरी अघि बढ्ने विषयमा सहमति भएको समाचार संस्था रोइटर्सले जनाएको छ। जापान र चीनबीच व्यापारिक विषयमा यसअघि मतभेद रहँदै आए पनि अमेरिकाको पछिल्लो नीतिले क्षेत्रीय मुलुकलाई आपसमा सहकार्य गर्न दबाव बढेको विश्लेषण भएका छन्। यसअघि जापानले समुद्रमा आणविक भट्टीबाट निस्केको पानी पठाएको भन्दै चीनले स्वास्थ्य सावधानी अपनाउँदै त्यहाँबाट आयात हुने माछामा प्रतिबन्ध लगाएको थियो। 5 वर्षपछि तीन मुलुकका प्रतिनिधिबीच उच्चस्तरीय वार्ता भएको हो।
अब खेल प्रसङ्ग। काठमाडौँमा जारी तेस्रो संस्करणको नेपाल सुपर लिग फुटबल अन्तर्गत हिजो भएको खेलमा बुटवल लुम्बिनी र झापा एफसीले गोलरहित बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा गोलरहित बराबरी गर्दै दुई टोलीले 1-1 अङ्क बाँडेका छन्। यसअघि अस्ति शनिबार भएको उद्घाटन खेलमा समेत साबिक विजेता ललितपुर सिटी र काठमाडौँ रेजर्सले 2-2 गोलको बराबरी खेलेका थिए। जारी प्रतियोगितामा Lalitpur city FC, Kathmandu Rangers, Dhangadhi FC, Jhapa FC, FC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी एफसी गरी 7 टोली सहभागी छन्। प्रतियोगिताको पहिलो संस्करण सन् 2021मा भएको थियो भने दोस्रो संस्करणको आयोजना सन् 2023मा भएको थियो।
र विश्वकप लिग 2 अन्तर्गत आगामी जुन महिनामा स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिजका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रारम्भिक छनौटमा 48 खेलाडीलाई समावेश गरिएको छ। नेपाल क्रिकेट सङ्घले प्रारम्भिक टोलीको घोषणा गरेको हो। क्यानका अनुसार छनौट भएका 48 खेलाडीलाई नेपाल निलो, नेपाल रातो, नेपाल हरियो र नेपाल पहेँलो गरी 4 समूहमा विभाजन गरी तयारी खेलहरू सञ्चालन गरिनेछ। आगामी जुनमा नेपालले स्कटल्यान्डमा घरेलु टोली र नेदरल्यान्डसँग लिग 2 को चौथो सिरिज खेल्दैछ। नवनियुक्त प्रमुख प्रशिक्षक स्टुअर्ट लको प्रत्यक्ष निगरानीमा तयारी खेलहरू सञ्चालन गरिने क्यानले जनाएको छ। छनौटका खेलहरू आगामी साता हुने हङकङ सिरिज पश्चात हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा भने हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरेछ आज 6:20 हुनेछ।
र जहाँ जाँदा एउटा घरेलु प्रसङ्ग, मुस्लिम धर्मावलम्बीले आज ईद पर्व मनाउँदैछन्। पर्वका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईदका अवसरमा सार्वजनिक बिदा निर्णय भएको गृह मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख छ। हवस्, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।